नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी माता, हर हर महादेव। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हजुरहरू समक्ष श्री स्वस्थानी व्रत कथामा आधारित कथा, यो माघ महात्म्यको कथा, श्री स्वस्थानीको कथा यहाँहरूको सामु हामीले प्रस्तुत गरेका छौँ। र हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा होस् विदेशमा, जहाँ भए पनि अत्यन्तै पवित्र र शुद्ध भावले यो श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोला। सर्वप्रथम त स्वस्थानी माताको पुष्पाञ्जलीबाट आजको कार्यक्रमलाई हामी शुभारम्भ गर्नेछौँ। पुष्पाञ्जली पश्चात अनि पुनः फेरि प्रत्येक अध्यायको कथा यहाँलाई हामीले हरेक दिन प्रस्तुत गर्नेछौँ। आउनु सबै मिलेर पुष्पाञ्जली लेखौँ। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्येनावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वचनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अतः पञ्चविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, अनि पछि लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा खोज्न लगाएका थिए। लोकहरू थरी थरीका गहना कपडा पहिर्याई आएर राजा हुन पाउला कि नभई रमिता त हेरौँला भनी हात्तीका नजिक अघि पछि हिँड्न लागे। त्यति नै बेला नवराज पनि त्यहाँ पुगेर पछिल्लोतिर पाटिनेर बसेर हेरिरहेका थिए। हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकै गए। फुलको माला नवराजलाई लगाइदिएर कलशको जलले अभिषेक गर्नुभयो। त्यो देखि लोकहरूले भने, लौ यो हात्ती बौलायो, नत्र यस देशमा क्षेत्रीय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो। कसैले भने, हात्ती बौलाएको होइन, तिमीहरू नै बौलाएका हौ। मुखले नबोले पनि हात्ती देवता नै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षेत्रीय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा हुन पायो। बिना नारायणको अंश र बिना नारायणको कृपाले कोही पनि राजा हुन पाउँदैन। चुप लाग भनी बुझाए। अनि पछि हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिइगयो। गुरु पुरोहितले नाना रङ्गको वस्त्र पहिराई, अलङ्कार पहिराई सबै सामग्री तयार गरी सुदिन ठहराई त्यसै सहरका राजाकी पुत्री लावण्यवतीसित नवराजको विधिपूर्वक विवाह गरी राजा बनाए। मन्त्रीहरूले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भनी बिन्ती गरे। यो सुनि नवराज भन्दछन्, हे मन्त्रीवर्ग हो, मेरी महातारीले नदी अरूका हातको अभिषेक कसरी ल्याउँ? चन्द्रज्योति नगरका बाहिर खरको एक झोपडी छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छिन्, ती मेरी महातारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म आफै जान्छु भनी पालकी नाना वस्त्र अलङ्कार र फौज समेतले चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे मुमा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भई बक्स्यो, उहाँको म मन्त्री हुँ, तपाईँलाई लिन पठाएको हुनाले म्याना आदि लिई आएको छु।
गहना पोसाक पहिरी म्यानामा राजगरी पाल्नुहोस् भनी बिन्ती गरे। यो सुनेर गोमाले मनमा आनन्द मानी मन्त्रीले ल्याएको गहना वस्त्र पहिरी पालकीमा बसी लावण्य देशतिर जान निस्किन्। चन्द्रज्योति नगरका स्त्रीहरूले त्यो थाहा पाएर हेर्न भनी कोही कोही कपाल फुलेका, कोही पटुकाले छेउ लतारेका, कोही कपाल फुस्केका, कोही छोरा छोरी रुवाएका, कोही भात खान लागेका, कोही घरको काम गर्न लागेका पनि सबै छोडी हतराउँदै हतार पतार गर्दै निस्किए। पालकीमा बसी फौज समेत साथमा गई भई गएकी गोमालाई देखि हेर सधैँ अर्काको ढिकी जाँतो गरी निर्वाह गर्ने गोमा आज लावण्य देशको महारानी भइन्, पालकीमा बसेर गइन् भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँबाट गई लावण्य देशका नजिक पुगिन्। नवराजले त्यो थाहा पाएर हात्ती घोडा रथ लगी नाच गान बजाना गराउँदै सिन्दुर जात्रा गरी गोमालाई दरबारमा लगेर आसनमा बसाली साष्टाङ्ग प्रणाम गरी भने, हे आमा, तपाईका तपस्याले र भगवान श्री हरिहरका कृपाले आज म लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या, धन्य श्री स्वस्थानी माता, धन्य। अब अभिषेक पनि लिनुहोस्। यो भने त्यो सुनेर सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक गरिन्। पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणादि विदा गरे। हात्ती रथ तयार पारी नाचगान बजाना गरे। फौज समेत देश यात्रा गर्दै नवराज दरबारमा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्याय। हरे नमः। आउनुस् अब पुनः फेरि समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द सबैले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिन कर किरण निबोधित नव नलिन दल निवेक्षणः। कृष्ण काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। इति श्री स्वस्थानी देव्यै नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु।